Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। अनि आज चाहिँ मेरो छुट्टी, तर आजको छुट्टीको दिनमा चाहिँ म जाँदैछु मेरो हेयर कट गर्नको लागि, किनकि धेरै पहिलादेखि मैले भनिरहेको थिएँ मैले हेयर कट गर्छु भनेर, अनि टाइम मिलिरहेको थिएन। अनि कहिलेकाहीँ जाँदाखेरि सलोनहरू पनि एकदम बिजी भएर योयाकु पाएको थिएन मैले। यहाँ चाहिँ फेरि 6-7 बजे सबै बन्द हुन्छ, 5:30 भइसक्यो। यदि कुनै सलोन ओपन रहेछ भने चाहिँ म चाहिँ आज हेयर कट गर्नेवाला छु गाइज। मेरो च्यानलमा जोडिरहनुहोस्। आखिर मैले कस्तो हेयर कट गर्ने त है। बाहिर एकदमै चिसो छ साथीहरू, बाहिर चाहिँ यति चिसो छ कि पुरा हिउँ परिरहेको। हिजो पनि एक दिनभरि हिउँ परिरहेको थियो, आज पनि अघिसम्म हिउँ पर्दै थियो, अहिले पनि फिस फिस अलिअलि त पर्दै थियो कि, तर पनि अब छुट्टीको दिन बाहिर त यसो निस्किनु पर्यो भनेर म चाहिँ अब निस्किँदैछु। मेरो च्यानलमा जोडिरहनुहोस्। बाहिर चाहिँ हेर्नु न साथीहरू, 6 पनि बजेको छैन होइन, यस्तो रात पर्न लागिसक्यो। अनि हिउँ त्यस्तै छ के, बाटोभरि यस्तो हिउँ हिउँ छ। अब म चाहिँ लाग्छु। गड गाइज, यस्तो जाडो छ, यस्तो चिसो छ। यहाँ हेर्नुहोस् त हिउँ। दिनभरि चाहिँ म सुतेँ, हुन त दिउँसो गए पनि चिसो नै थियो, तर अहिले हेर्नुहोस् त यहाँ बाहिर कति चिसो छ, कति चिसो। म चाहिँ हिँडेको छु, ठ्याक्क मलाई 6 बजेसम्म आइजा भनिरहेको छ। म चाहिँ अब जान्छु गाइज। कति हिउँ के साथीहरू, कति हिउँ। यहाँ हेर्नु न, म त यस्तो हिउँको बाटो हुँदै जाँदैछु। यति धेरै हिउँ पर्छ ओ यो ठाउँमा, ओ my God, कुरै नगरौँ के। यति चिसो छ नि, अझ चिसो उस्तै, हिउँ उस्तै। आज यहाँ गाइजहरू -7 छ कि, -7 पत्याउनुहुन्छ? -7 कति जाडो होला त, जति लुगा लगाए पनि चिसो हुन्छ। तर अनि दिनभरि चाहिँ म सुतेँ, अनि त्यस पछाडि अब गइदिउँ। अस्ति नैदेखि भनिरहेको थिएँ मैले कपाल काट्छु भनेर, तर टाइम मिलिरहेको थिएन के। अनि आज त बेलुका भयो नि एउटा 7 बजेसम्म ओपन हुने सलोन भेटेँ। अब चाहिँ म जान्छु त्यो सलोनमा। गड, के हो यो? कसले बनाएको यो? कस्तो क्युट न गाइज, कसले के बनाएको रहेछ यस्तो राम्रो। म चाहिँ फोटो भिडियो खिचेर बसेको कि आज यस्ता यस्तै त देख्नै हुँदैन। कस्तो क्युट, पछाडि हेर्नु न कसले बनाएको होला है। देखि नजिकैको रहेछ हेयर कट सलुन। कनिचिवा। फाइनली गाइस, देखो न, देखो न, देखो न, मैंने बाल कट कर लिया, कट कर लिया। एउटा तर मलाई चाहिँ यहाँको त्यो खामिनोकेको लाइक हुन्छ नि साथीहरू, जे देखा नि हामीले त्यो ए टु जेड त नगरिदिँदो रहेछ, ए टु जेड होइन। मैले चाहिँ मासुको नगराइदिएँ, अलि पछाडि लामो राखेर यो उ कट काट्थेँ, लेयर कट टाइपको काट्थेँ भनेको त यस्तो सानै गराइदियो के अरे। हुन त बढ्छ खामिनोके त केही भएन मैले, तर मैले भनेको जस्तो चाहिँ भएन, डिफ्रेन्ट पाएँ मैले, डिफ्रेन्ट हुन्छ नि। मैले एउटा भनिरहेको थिएँ एउटा, तर केही छैन गाइज, बिग्रे पनि ऊ भए पनि मलाई जस्ट कपाल एकदम लामो भइरहेको थियो, अनि के गर्ने के गर्ने, कहिल्यै हेयर स्टाइल पनि बनाउन नआउने, अनि त्यही भएर काटिदिन्छु भन्ने सोचेर अनि लौ जा त नि भनेर कट त गरिदिइहालेँ। तर माया त लाहा, केही छैन, फेरि बढ्छ नि त। अब फर्स्टमा चाहिँ मलाई एकदम भोक लागेको हो, अब नेपाल रेस्टुरेन्ट जान्छु। आज त मेरो कोही साथीहरूको छुट्टी नै के, अनि म कस्तो एक्लै भइरहेको के, अनि कपाल काट्न त यहाँ नजिक थियो आइहालेँ, अब भोक नि लाख नि त, अनि त्यही भएर खानु पनि पऱ्यो भनेर अब पहिला चाहिँ जान्छु म रेस्टुरेन्ट। हिउँ कति हो कि, कति हिउँ कति, ओ my God, बाटोभरि यस्तो हिउँ छ, यति चिसो छ गाइज, यति चिसो हुन्छ नि। अब त म त यस्तो चिसो भयो, तर पनि भोक पनि लाग्छ, नेपाल रेस्टुरेन्टसम्म त जान्छु भनेर हिँडेर जाँदैछु। आज म एक्लै, साथीहरू कोही भएन, छुट्टी पनि भएन कसैको। अनि अब म चाहिँ जान्छु नेपाल रेस्टुरेन्ट, अनि त्यस पछाडि त्यहाँ गएर तातो तातो मोमो खान्छु, अनि त्यस पछाडि फर्किन्छु।
नेपाल रेस्टुरेन्ट। गाइज, म चाहिँ रेस्टुरेन्टबाट खाएर अब रुम फर्किँदैछु। अनि मलाई चाहिँ एक्लै धेरै बस्नै मन लागेन कि होइन। अनि मैले चाहिँ पकौडा खाएँ। अनि त्यस पछाडि यहाँ हेर्नु न, मोमो चाहिँ लिएर हिँड्दा घर घर खान्छु भनेर। साथीहरू नहुँदा चाहिँ एक्लै त झ्याउ लाग्ने के। अनि त्यही भएर अब रुममा गएर खानु पऱ्यो भनेर पोको पारेर लिएर हिँडिरहेको छु म चाहिँ। अनि त्यही हो गाइज, अब आजको मेरो छुट्टी चाहिँ सक्यो। यहाँ हेर्नु न, अझै यस्तो फुरफुर हिउँ परिरह, चिसो चिसो छ। अहिले चाहिँ जताततै चिसो होला, तपाईँहरू केयर गर्नु होला भन्न चाहन्छु होइन। अझ म बस्ने ठाउँमा त एकदम धेरै हिउँ छ। यस्तो हिउँको बाटो हिँडेर म भिडियो बनाइरहेको। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएन तपाईँहरूलाई त पाप लाग्छ गाइज। यति मिहिनेत गरेर भिडियो बनाउँदाखेरि पनि सब्सक्राइब नगरिदिने होइन। अनि ल भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् ल साथीहरू, मेरो प्यारा प्यारा साथीहरू। अरू त मेरो केही भन्नु छैन, यति नै हो। अब आजको भिडियो चाहिँ म एन्ड गर्छु। अब भन्नको लागि केही पनि छैन गाइज, त्यही हो। आज मेरो छुट्टी थियो, अब बाहिर निस्क्यो, कपाल काट्यो, खायो, अब रुमतिर हिँड्यो। अब छिट्टै चाहिँ म घुम्न गएको भिडियोहरू आउँछ। अब आज त अरू के नै भनौँ र होइन। अब बाँकी घुम्न गएको भिडियोमा अरू कुराकानी गरौँला। आजलाई चाहिँ यति नै guys, thank you, bye bye.